अन्याय मागिरहेको छु हजुरसँगहरू, मेरो अन्याय दिनु, मेरो बुढाले जसरी भयो भने मेरो नेपाल फर्काइदिनु, मेरो यति अनुरोध छ। अनि मेरो तिनटै नानी छ, एउटा बाबु छ। हजुरहरूको अनुरोध यति छ, मेरो चाहना छ, म पहिला मेरो पुलिसले पनि ठगिसक्यो हामीहरूलाई। मैले 12 कलैयामा त्यहीँ अर्जेन्ट बस्नु भएको थियो, मैले उहाँ गएर पनि उजुरी दिनुभएको थियो छ। अनि त्यहाँको पुलिसले भन्नुभयो 70-72 वर्ष भइसक्यो, त्यहाँको पुर्जी काट्न दिँदैन नानु पक्राउको, अनि कसरी हामीहरू पक्राउ गर्छु। अनि मैले भनेको त्यो अब तपाईँहरू 72 वर्षको बुढाले अब त्यस्तो ठग्यो भने नपक्राउ गऱ्यो भने 72 वर्षको मान्छेले पनि ज्यान गयो भने त पक्राउ हुँदैन नि, कसरी हुन्छ पक्राउ? अब हामीहरू 72 वर्ष भयो भने कसैको मृत्यु गरिदियो भने त हामीहरूले पनि पक्राउ हुँदैन नि। 17 लाख पैसा त्यहाँ बुझाइसक्यो, अहिलेसम्म मेरो 20 लाख खर्च भइसक्यो। अनि केही समय मेरो जग्गा जमिन पनि एउटा पनि छैन मेरो बस्नको लागि।
भनेको तपाईँको बुढा त्यहाँ हिरासतमा बसेको कति समय भयो?
मेरो बुढाको हिरासतमा भयो चैत 6 गतेदेखि बसिरहेछ।
चैत 6 गतेदेखि होइन?
हजुर,
त्यहाँ गएको चाहिँ कति भयो?
त्यहाँ गएको 1.5 वर्ष भइसक्यो, जेठमै असारमै गयो मेरो बुढा, असारमै गयो। त्यस्तो मैले भनेको त्यहाँ। अनि भन्नुभयो होइन यहाँबाट काम हुँदैन। मैले बल्ल आयो काठमाडौँ, काठमाडौँ आएपछि त्यही विदेशी रोजगारमा गयो। अनि विदेशी रोजगारमा पनि उता अन्नपूर्ण चौकमा छ नि इन्द्रलाल गोले दाई अङ्कल, त्योसँग मैले भेटेको, त्यो पनि 2 महिना भइसक्यो उहाँ। मैले यहाँ अब मेरो गाउँको मेरो प्रभुसा नेताहरू छ नि, त्यो पनि मसँग कुरा भएको थियो त्यहाँ। अनि उहाँले पनि संसदमा कुरा गर्नुभयो, यस्तो यस्तो कुरा छ युक्रेनमा छ पोर्चुगल भनेर लग्यो। अनि मेरो 17 लाख पैसा यहीँ 12को त्यो कलैयामा मेरो कागज लेखेर अनि त्यहीँको पुलिसहरूले सबैले भन्नुभयो होइन तिम्रो पैसा जति छ त्यति दिनुपर्छ, तब झिका मेरो बुढाले पोर्चुगल पठाइदिन्छ। त्यहाँ कलैयाको 12को पुलिसले भन्नुभयो। अनि हामीले बल्लै पैसा दिइसके, एक हप्ताको डेट दिनुभएको थियो भदौमा, मैले पैसा सबै जम्मा गरिदिएछ त्यहाँ। मेरो के छ, के गल्ती छ यत्रो मेरो तिनटै नाना बाबुले कसलाई हेर्छ मेरो, त्यही कुरा मैले राखेको छु यहाँ। नभए भने मलाई केही शरण थिएन, म यहाँ बस्ने कहाँ बस्ने कहाँ खाने कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुवा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ। अनि कसलाई हेर्छ हामीहरूलाई? मेरो श्रीमानले जति छिटो भयो भने मेरो झुकाइदिने, त्यही मेरो अनुरोध छ। बुढाले चैत 6 गतेदेखि त्यहाँ उता हिरासतमा छ, पुलिसले युक्रेनमा हिरासतमा राखिरहेछ, अहिलेसम्म केही भएको छैन। त्यही भएर म अन्याय मागिरहेको छु हजुरसँग, मलाई अन्याय दिनु। फेस टु फेस कुरा पनि भयो मसँग। अनि परराष्ट्र मन्त्रीज्यूले भन्नुभयो हुन्छ नानु, म तपाईँको कुरा मैले सुनिसक्यो, म तपाईँले हेल्प गर्छु। अनि त्यस्तो भन्यो भने म आइपुगेँ यहाँ। अब 1.5 महिना भेट्नु भइसक्यो त्यो मन्त्रीज्यूसँग, अहिलेसम्म केही कुरा सुरा केही भए छैन। त्यहाँको पिएमले पनि फोन गरेपछि उठाउँदैन हजुर, कहीँ पनि केही कुरा कहीँ पनि कुरा गऱ्यो भने केही मेरो फोन काटिदिन्छ, बरु न फोनै उठाउँदैन। अब म
दामी स्टोरी बन्छ यार यिनको। बनाइहाल्छु नि।
अनि त्यसपछि मैले त्यहाँको मन्त्रीज्यूले पनि यहाँ परराष्ट्र मन्त्रीसँग पनि मलाई कुरा गराउनु भयो, त्यो मेरो श्रीमानले झिकाइदिनु यस्तो भनेर अनि भन्यो। अनि त्यहाँ पनि आयो, मैले कुरा पनि गरेँ, त्यो फेस टु फेस कुरा पनि भयो मसँग। अनि परराष्ट्र मन्त्रीज्यूले भन्नुभयो हुन्छ नानु, म तपाईँको कुरा मैले सुनिसक्यो, म तपाईँले हेल्प गर्छु। अनि त्यस्तो भन्यो भने म आइपुगेँ यहाँ। अब 1.5 महिना भेट्नु भइसक्यो त्यो मन्त्रीज्यूसँग, अहिलेसम्म केही कुरा सुरा केही भए छैन। त्यहाँको पिएमले पनि फोन गरेपछि उठाउँदैन हजुर, कहीँ पनि केही कुरा कहीँ पनि कुरा गऱ्यो भने केही मेरो फोन काटिदिन्छ, बरु न फोनै उठाउँदैन। अब म तपाईँसँग अन्याय मागिरहेको छु हजुरसँगहरू, मेरो अन्याय दिनु, मेरो बुढाले जसरी भयो भने मेरो नेपाल फर्काइदिनु, मेरो यति अनुरोध छ। अनि मेरो तिनटै नानी छ, एउटा बाबु छ। हजुरहरूको अनुरोध यति छ, मेरो चाहना छ, म पहिला मेरो पुलिसले पनि ठगिसक्यो हामीहरूलाई। मैले 12 कलैयामा त्यहीँ अर्जेन्ट बस्नु भएको थियो, मैले उहाँ गएर पनि उजुरी दिनुभएको थियो छ। अनि त्यहाँको पुलिसले भन्नुभयो 70-72 वर्ष भइसक्यो, त्यहाँको पुर्जी काट्न दिँदैन नानु पक्राउको, अनि कसरी हामीहरू पक्राउ।
अनि मैले भनेको त्यो अब तपाईँहरू 72 वर्षको बुढाले अब त्यस्तो ठग्यो भने, नपक्राउ गर्यो भने, 72 वर्षको मान्छेले पनि ज्यान गयो भने त पक्राउ हुँदैन नि, कसरी हुन्छ पक्राउ? अब हामीहरू 72 वर्ष भयो भने कसैको मृत्यु गरिदियो भने त हामीहरूले पनि पक्राउ हुँदैन नि, त्यस्तो मैले भनेको त्यहाँ। अनि भन्नुभयो होइन यहाँबाट काम हुँदैन। मैले बल्ल आयो काठमाडौँ। काठमाडौँ आएपछि त्यही विदेशी रोजगारमा गयो। अनि विदेशी रोजगारमा पनि उता अन्नपूर्ण चौकमा छ नि इन्द्रलाल गोले दाई अङ्कल, त्योसँग मैले भेटेको, त्यो पनि 2 महिना भइसक्यो उहाँ। मैले यहाँ अब मेरो गाउँको मेरो प्रभुसा नेताहरू छ नि, त्यो पनि मसँग कुरा भएको थियो त्यहाँ। अनि उहाँले पनि संसदमा कुरा गर्नुभयो, यस्तो यस्तो कुरा छ युक्रेनमा छ पोर्चुगल भनेर लग्यो। अनि मेरो 17 लाख पैसा यहीँ 12को त्यो कलैयामा मेरो कागज लेखेर अनि त्यहीँको पुलिसहरूले सबैले भन्नुभयो होइन तिम्रो पैसा जति छ त्यति दिनुपर्छ, तब झिका मेरो बुढाले पोर्चुगल पठाइदिन्छ। त्यहाँ कलैयाको 12को पुलिसले भन्नुभयो। अनि हामीले बल्लै पैसा दिइसके, एक हप्ताको डेट दिनुभएको थियो भदौमा, मैले पैसा सबै जम्मा गरिदिएछु त्यहाँ। अनि म सुत्केरी मान्छे, त्यही भएर मैले गएन त्यहाँ। अब मेरो बुढाले चैत 6 गतेदेखि त्यहाँ उता हिरासतमा छ, पुलिसले युक्रेनमा हिरासतमा राखिरहेछ, अहिलेसम्म केही भएको छैन। त्यही भएर म अन्याय मागिरहेको छु हजुरसँग, मलाई अन्याय दिनु, मेरो के छ, के गल्ती छ यत्रो मेरो तिनटै नाना बाबुले कसले हेर्छ मेरो, त्यही कुरा मैले राखेको छु यहाँ। नभए भने मलाई केही शरण थिएन, म यहाँ बस्ने कहाँ बस्ने, कहाँ खाने, कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुवा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ। अनि कसलाई हेर्छ हामीहरूलाई? मेरो श्रीमानले जति छिटो भए पनि मेरो झुकाइदिने, त्यही मेरो अनुरोध छ।
तपाईँ सम्बन्धित निकायमा जानुभयो कि भयो?
हजुर
सम्बन्धित निकायमा जानुभयो कि भयो?
कहाँ सम्पन्निका?
प्रहरीले पनि ठग्यो भन्नुभएको थियो।
होइन, मैले त्यहाँ गएको थियो।
प्रहरीले
म आफ्नै कुरा त मेरो पनि कागज सागज सबै छ त्यहाँको। मैले वकिलसँग त्यो एउटा निवेदन लेखाएर अनि पैसा उसलाई दिनुभएको थियो, एक हप्ताको टाइम दिनुभयो। अर्जेन्टको पनि लिएर गएको थियो त्यहाँ। त्यही भएर अर्जेन्टले पनि भन्यो हो हुन्छ, म एक हप्तामै पुऱ्याइदिन्छु त्यस्तो भन्नुभयो। अनि मैले
तपाईँले कति पैसा बुझाउनु भयो?
17 लाख पैसा त्यहाँ बुझाइसक्यो, अहिलेसम्म मेरो 20 लाख खर्च भइसक्यो। अनि केही समय मेरो जग्गा जमिन पनि एउटा पनि छैन मेरो बस्नको लागि।
भनेको तपाईँको बुढा त्यहाँ हिरासतमा बसेको कति समय भयो?
मेरो बुढाको हिरासतमा भयो चैत 6 गतेदेखि बसिरहेछ।
6 गते होइन?
हजुर,
त्यहाँ गएको चाहिँ कति भयो?
त्यहाँ गएको 1.5 वर्ष भइसक्यो। जेठमै असारमै गयो मेरो बुढा, असारमै गयो। अनि त्यहाँ अहिलेसम्म केही अन्याय दिए छैन। जहाँ गयो भने भन्छ हुन्छ हुन्छ हुन्छ। त्यही भएर मैले जतै ततै बसिरहेको छु। म सबै यहाँको नेपालमै भरि घुमिसकेँ।
अहिले तपाईँले प्रहरीले पैसा लिनुभयो भन्नुभएको छ, के फिर्ता ल्याइदिन्छु भनेर लियो प्रहरीले?
होइन, प्रहरीले पैसा लिएको छैन, दलालले दिनुभयो। दलालले भन्नुभएको थियो तपाईँको मेरो यो यिनीहरूको पैसा मसँग बाँकी छ, मेरो सबै पैसा जम्मा गऱ्यो भने म बरु लग्छु पोर्चुगल, त्यस्तो भन्नुभयो। प्रहरीले पैसा लिनुभएको छैन।
भनेपछि दलालले एउटा देश लानु भनेर अर्को देशमा फसाइदिनु भयो।
हजुर, त्यही युक्रेनमै बसिरहेको थियो। अनि हामीहरू यता घरबाट सबैजनाले त्यस्तो भन्नु किन त्यो गरिरहेछ, तपाईँले दिनुपर्छ नि, तपाईँहरू किन नलगेको त भनिरहेछ। होइन त तिमीसँग पैसा बाँकी छ नि, त्यही भएर मैले नलगेको थियो।
नेपालबाट चाहिँ डाइरेक्ट युक्रेनै जानुभयो हो?
होइन, नेपालबाट होइन नि, त्यो दिल्लीबाट गयो।
दिल्लीबाट?
दिल्लीबाट स्टुडेन्ट भिसामा लग्यो।
के भिजामा अरे?
स्टुडेन्ट, हजुर हजुर।
स्टुडेन्ट भिसामा जानुभयो?
अनि स्टुडेन्ट भिसामा लग्यो। अनि भन्नुभयो 7 लाख अहिले दिनु, 7 लाख मेरो छोरा त्यही बसिरहेछ दलालले हिरेन्द्र प्रसाद शाहले, त्यसको बसाइ चाहिँ सरुवाटा हो। अनि भन्नुभयो मेरो छोरा बसिरहेछ त्यही, अनि तपाईँ पैसा दिनु म पुऱ्याइदिन्छु, मेरो बुढाले झिकाएर लग्यो।
तपाईँको श्रीमान गएको कति वर्षपछि उहाँ जेलमा पुग्नुभयो?
मेरो श्रीमान 9 महिना त्यहाँ युक्रेनमै बस्यो चोरेर। अनि जतर ततर यताउतै पनि पुलिस यो मान्छेले पठाइरहेको थियो, त्यसको छोरा पनि उतैबाट पठाइरहेको थियो त्यो सम्पर्क गरेर। अनि यिनीहरूले चोरेर बसिरहेको थियो। अनि आउने बेलामा भनिरहेछ यो ठाउँ आऊ, लोकेसन हेराउनु भयो मेरो बुढालाई। अनि मेरो बुढा बल्लै त्यहाँ पहुँच्यो। अनि त्यहाँ पहुँच्यो भने त्यही पुलिसले समातिसक्यो, त्यो बाटो चोरी गरिरहेछ, बाटो चोरेर गइरहेछ, त्यही भएर।
त्यस्तो भनेर।
युक्रेनबाट चाहिँ तपाईँलाई के भनेका छन् त?
युक्रेनबाट त्यही भन्नुभएको थियो, तपाईँको नेपालतिरको मान्छेहरू यहाँ सम्पर्क गरेर अनि भिसा लगाएपछि मात्र तिमीहरूको जान मिल्छ, न त मिल्दै मिल्दैन। अनि हामीहरू कन्ट्याक्टै भइरहेको छैन। जहाँ गयो
दलालले पैसा लिने भिसा दिएन।
दलालले पनि पैसा लिइसक्यो अनि
कति लाख लियो?
17 लाख लिनुभयो,
17 लाख लिँदा पनि केही गर्नु
जस्तो कुन कम्पनीलाई बुझाउनु भयो तपाईँले पैसा?
केही गरे भएन। अनि मलाई धम्की दिइरहेछ, अहिलेसम्म धम्की दिन्छ।
तपाईँसँग प्रमाण छ पैसा तिरेको?
हजुर, त्यसको कुमारी बैङ्कमा मैले लगाएको छु, त्यो सबै छ।
कुन कम्पनीलाई बुझाउनु भयो क्या पैसा? कुन कम्पनीलाई बुझाउनु भयो? व्यक्तिको नाम के हो?
हजुर हजुर, म सबै छ, कुमारी बैङ्कमा मैले हालेको पैसा विदेशी
छ हैन?
प्रमाण ल्याउनु भएको छ?
रोजगार।
ल्याउनु भएको छ?
हजुर हजुर,
देखाइदिनु न।
मेरो मोबाइलमा छ त्यो पासपोर्ट त्यो।
हो, मोबाइल खोलेर देखाइदिनु।
अहिले पछि फोटो खिचौँ।
अहिले तपाईँले परराष्ट्र मन्त्रीसँग पनि कुरा गर्नुभयो भन्नुभयो, के भन्नुभयो उहाँले?
हजुर हजुर।
आर्जु राणाले के गर्नुभयो त तपाईँलाई?
अनि उहाँले आर्जु राणा म्यामले भन्नुभयो, नानु तपाईँ टेन्सन नलिनु, नहाँस्नु, म तपाईँको बुढालाई छिटोभन्दा छिटो झिकाइदिन्छु। त्योसँग भेट्न 1.5 महिना भइसक्यो। अनि हजुरको पनि पिएम पनि फोन सोन केही उठाउँदैन, फोन गएपछि काटिदिन्छ। अनि हामीसँग केही कुरा उसुरा केही हुँदैन।
भनेपछि परराष्ट्र मन्त्रीलाई तपाईँले फोन गर्दा उहाँले काटिदिनुहुन्छ, सम्पर्कमै आउनु चाहनुहुन्न।
होइन, परराष्ट्र मन्त्रीसँग त हामीहरू कुरा हुँदैन, तर त्यसको पिएमहरूसँग कुरा हुन्थ्यो, नम्बर सम्बर दुईवटा दिनुभएको थियो।
ए अँ
अनि त्यो म सम्पर्कै गर्दै गर्दैन, हामीहरूको फोनै सुन केही उठाउँदैन
उहाँहरूले के चासो देखाउनु भयो कि भएन?
केही। मलाई त अब के चासो, अब 1.5 महिना भइसक्यो, चासो दियो भने त 2-3 दिनमा आउँछ नि त्यहाँबाट।
भएन नि चासो देखाउने।
अब यहाँको
फोन नउठेपछि तपाईँलाई त एउटा ठाउँमा भेट्न बोलाउनु भयो होला नि त उहाँहरूले कुरा गर्नलाई, त्यो अचम्म बोलाउनु भएन।
केही बोला होइन
हस्
तपाईँ आफै कहीँ जानुभयो कि भन्नु सम्बन्धित निकाय एउटा पुलिस स्टेसन बाहेक अरू कहीँ जानुभयो कि भएन?
होइन, म आफ्नै मनले
कति सोधे एउटै कुरा?
होइन। अब कहाँ जाने दाइ, अब त म यहीँ आएर भनिरहेको छु, मेरो अब तपाईँहरूले हेल्प गरिदिनु, मेरो श्रीमानले
सोध्ने मान्छे त खतरा रहेछ।
सम्बन्धित निकाय
सोध्ने मान्छेले
जसरी भए पनि झुकाइदिनु।
सम्बन्धित निकाय भन्छ यार।
मेरो 3टा छोरी एउटा बाबु छ, हेर्ने मान्छे कोही
सोध्ने मान्छेले कुरा बुझेको छैन होला।
मन कुरा
पनि छैन, यहाँ
ल प्रचण्ड
बुझेर थाहा हुन्छ यति साह्रो।
बस्ने पनि ठाउँ छैन।
गइस त यहाँ फेरि आज कोही ल्याएछ प्रचण्ड?
2 महिनादेखि जतर ततर बसिरहेको छु।
कहाँ यहाँ पऱ्यो के?
अँ प्रचण्ड आएर फेरि
तपाईँले 17 लाख पैसा व्यक्तिको खातामा पठाउनु भयो कि कम्पनीको नाममा पठाउनु भयो?
के रहेछ
होइन, यहीँको व्यक्तिको खातामा पठाउनु भयो, रौतहटको वीरेन्द्र प्रसाद सातेलीको,
तेरी
व्यक्तिको नाम के हो?
वीरेन्द्र प्रसाद सातेली
कहाँको मान्छे?
मेरो रौतहटको मान्छे छ,
त्यस्तै हो। यहाँ हाल
त्यसको बसाइ सरुवाठा हो।
हजुर,
अहिलेसम्म त्यो कलैया बाह्रमा बस्नु भएको थियो, अहिले भागिसक्यो, अब खोइ कता गयो थाहा छैन।
तपाईँले प्रहरीमा गएर उसको माथि उजुरी दिनुभएको छ कि छैन?
उजुरी दिनुभएको थियो, मसँग पनि अर्जेन्ट पनि गएको थियो, तर केही गरेन। मैले भनेको त्यहाँ मेरो बुढाले यस्तो यस्तो समस्यामा छ, यसलाई केही गर्नुभयो, अहिले भनिरहेछ, त्यो जे गरे पनि गर्नु, जहाँ खोज्यो भने सताइ खोज्नु, मलाई केही टेन्सन छैन।
यो नानी कति वर्षको कति महिनाको भएन अहिले?
मेरो बा दिनु, म त्यही भएर यता आएको।
हामीले त झिकाउनु सक्दैनौँ, हामीले सम्बन्धित निकायसँग भित्र पठाइदियौँ।
युक्रेन
म यही संसार घुमिसक्यो, यत्रो उमेरमा मैले सबै संसार घुमिसक्यो, मेरो आगे पछि आउने मान्छे कोही पनि छैन।
उहाँ चाहिँ तपाईँ एक्लै आउनु भनेपछि यहाँसम्म।
हजुर,
ए भयो, हस् हस् धन्यवाद।
5 गतेको छ, भोलि 1 वर्ष पुग्छ।
1 वर्ष पुग्छ होइन? यी नजन्मिँदै गएको हुने होइन?
हजुर,
ए, नाम पनि सोध, नाम भन्दैन
तपाईँको बुढाको नाम,
जयप्रकाश सातेली हो।
तपाईँको नाम,
मेरो नाम राजमती कुमारी हो।
कतिवटा छोराछोरी तपाईँको?
मेरो 3टा छोरी छ, एउटा छोरा छ।
घरमा सासू ससुरा पनि बुढो छन् होइन?
हजुर, मेरो सासू ससुरा पनि छ, तर बुढो बुढो छ।
अल्लाह त्यो भएर।